कांग्रेस माओवादी केन्द्र सत्ता सहयात्रा रहेकै समयमा कांग्रेस एमाले मिल्नुपर्ने वकालत गर्दै आएका कांग्रेस नेता शेखर कोइराला अहिले आफैले भनेको ठाउँमा राजनीति आइपुग्दा समेत सन्तुष्ट देखिएका छैनन्। सरकारले काम गर्न नसकेको भन्दै चर्को आलोचना गर्दै आएका कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल र पूर्व राष्ट्रपति विद्या भण्डारी लगायतका नेताहरूसँग छलफल भएको भनिएपछि त्यसले अहिले नेपाली राजनीति तातेको छ। यद्यपि कांग्रेसमै समेत शेरबहादुर देउवा बलियो सभापति भएकोले बाहिर चलेको चर्चा जस्तो अर्को समीकरण सहज भने देखिँदैन। कांग्रेसका संस्थापन इतर समूहका नेता शेखर कोइराला पार्टी नेतृत्वसँगै अहिलेको गठबन्धन सरकारसँग पनि असन्तुष्ट छन्। कांग्रेसमा माओवादीको सरकार हुँदा पनि उनी असन्तुष्ट थिए। शेखरले देशमा सुशासन नरहेको टिप्पणी गर्ने गरेका छन्। देशको परिस्थिति अप्ठ्यारो रहेको उल्लेख गर्दै कोइरालाले अहिलेको गति र काम गर्ने शैली सही नभएको बताउँदै आएका छन्। नैतिकता नहुनेहरूले राजनीति गर्न नहुने उनको भनाइ छ। अहिलेका नेताहरू जनताबाट धेरै टाढा भइसकेको कोइरालाको भनाइ छ। उनले अहिलेको सरकार एमालेकरण भइरहेको त छैन भन्ने चिन्ता लागेको अभिव्यक्ति दिँदै आएका छन्। सरकारले गति लिन नसकेको भन्दै उनले आलोचना गर्दै आएका छन्। सरकारले गरेको निर्णयको पनि सार्वजनिक रूपमा विरोध गरेका छन् उनले। कांग्रेसले माओवादीसँग सहकार्य गरेको सरकारसँग पनि रुष्ट, कांग्रेसले एमालेसँग सहकार्य गरेको सरकारसँग पनि रुष्ट भएका शेखरले खोजेको सरकार कस्तो हो भन्ने प्रश्न उठेको छ। विधिको शासन, चुस्त सरकार, जनतामुखी सरकार, आर्थिक पारदर्शिता, भ्रष्टाचार मुक्त नेतृत्व उनले चाहेका हुन् भन्ने उनी पक्ष नेताहरूको तर्क रहँदै आएको छ। कुनै पनि दलको सरकार नबनेर गठबन्धनको सरकार बनाउनु पर्ने अवस्था छ, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने पक्षमा उनी देखिन्छन्। राष्ट्रिय सभाको सिट बढाएर जान पनि सकिने र प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नै समावेशी बनाएर जान सकिने विकल्पको वकालत उनको रहँदै आएको छ। शेखरले खोजेको सरकार कांग्रेसको नेतृत्व भएको र विगतको अभ्यासबाट नतिजा दिएको सरकार भएको शेखर निकट नेताहरूको भनाइ छ। कुनै समय कांग्रेस नेता शेखर कोइरालाले भन्दै आएको मोडलमा बनेको सरकारले डेलिभरी दिन नसकेको गुनासो उनको रहँदै आएको छ। राजनीतिका जानकारहरू अहिले नेतृत्वको दौडमा रहेका कोइराला नेतृत्व परिवर्तनसँगै वर्तमान सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न रोक्न चाहन्छन्। त्यस्तै अनुसार उनका गतिविधि अघि बढेको तर्क गर्छन्। यद्यपि कोइराला समर्थक कांग्रेस नेताहरू भने अहिलेको सरकारले डेलिभरी दिन नसकेकाले सरकारको आलोचना गर्नु सही भएको तर्क गर्ने गरेका छन्। नेताहरू र राजनीतिका जानकारहरूको आआफ्नै तर्क रहँदै आएको भए पनि कोइरालामा पार्टी नेतृत्वमा पुग्ने चाहना मात्र होइन, कार्यकारी पद समेत आफ्नै पक्षमा पार्न खोजेको प्रष्ट बुझ्न सकिन्छ।